के तपाईँ दिनभर इमेल रिप्लाई गरेर बस्दै हुनुहुन्छ? Client reply, inquiry reply, support reply। अब सोच्नुहोस्, यदि तपाईँको ठाउँमा एआईले आफै रिप्लाई गर्न थाल्यो भने। आज म तपाईँलाई देखाउने छु fully automatic email reply system। यो भिडियोमा तपाईँ सिक्नुहुनेछ n8n को प्रयोग गरेर कसरी इमेल अटोमेटिकली रिड हुन्छ, एआईले कसरी रिप्लाई जेनेरेट गर्छन् अनि त्यो तपाईँको ड्राफ्टमा गएर कसरी बस्छन्। यदि तपाईँले चाहनुभयो भने त्यो तपाईँको अटो सेन्ड पनि गर्न सकिन्छन्। तर यहाँ एउटा इम्पोर्टेन्ट नोट के छ भने, यदि यो भिडियो तपाईँ अन्तसम्म हेर्नु भएन भने तपाईँको कुनै एउटा सेटिङ छुट्न सक्छ, जसले तपाईँको एटोमेसन बिग्रिन सक्छन्। अब साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ? भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको एउटा लाइकले हाम्रो मनोबल बढ्नेछन्। त्यसो भए अब भिडियोलाई ढिलो नगरिकन लागौँ हम आफ्नो स्क्रिनतर्फ। साथीहरू, आजको हाम्रो यो इमेल एटोमेसनलाई हामी एउटा एक्जाम्पलबाट हेर्नेछौँ। मानौ यो राम हो। रामले फेसबुक स्क्रोल गरिरहेको थियो, त्यति बेला नै तपाईँको टी-सर्टको एड्स उसको फिड्समा आएको छ। रामले तपाईँलाई सम्पर्क गर्न खोज्दैछ। तपाईँले सम्पर्क गर्नलाई इमेल आइडी दिनुभएको छ। अब प्रब्लम के छ भने तपाईँले इमेल रिप्लाई गर्नलाई कुनै एकजनालाई राखिराख्नुहुन्छ, त्यो पनि धेरै कस्टली हुन्छ। तर त्यो पनि कुनै कहिले बिदामा हुन्छन्, कति बेला बाहिर। यसलाई रिप्लाई चाहिँ तपाईँले लेट गर्नुभयो, तबसम्म के हुन्छ भने रामको इन्ट्रेस्ट तपाईँको सामान किन्नबाट कम भइसकेको हुन्छ। अब यही प्रब्लमलाई सोल्भ गर्नलाई हामी के गर्न सक्छौँ? एआई एजेन्टको माध्यमले कसरी फास्ट र एटोमेटिक गर्न सक्छौँ, जसले हामीलाई रिप्लाई गर्नु पर्दैन, कम्प्युटरमा बसिराख्नु पर्दैन। जति बेला कस्टमरले मेल हाल्छ त्यति बेला नै कसरी हामीले यसलाई एटोमेसन गर्न। अब बुझौँ, सेल्सको प्रक्रियालाई पुरा गर्नलाई तीनवटा प्रक्रियाबाट हामीलाई जानुपर्ने हुन्छन्। सबभन्दा पहिला हामीले इन्क्वायरी गर्छौँ, त्यसपछि अर्डर गर्छौँ अनि त्यसपछि कुनै सामानमा कुनै त्रुटि आयो भने त्यसलाई कम्प्लेन गर्छौँ। यही चक्रलाई हामी बुझ्दै हामी आफ्नो आजको इमेल वर्कफ्लो हामी बनाउनेछौँ। अब हामीलाई सबभन्दा पहिला चाहिने कुरा के हो भने हामीले इमेल रिसिभ गर्नुपर्छ। इमेल रिसिभ गर्नलाई फर्स्ट स्टेप हामी यहाँबाट क्लिक गर्छौँ, यहाँ जिमेल टाइप गर्छौँ। जिमेलमा हामीलाई अन म्यासेज रिसिभ देखाएको छ, किनभने यो हाम्रो पहिलो स्टेप हो। यहाँबाट हामीले कुनै पनि इमेल रिसिभ गर्छौँ, त्यसपछि मात्रै कुनै प्रोसेस हुने हो। त्यही भएर ट्रिगरमा हामीलाई एउटा अन म्यासेज रिसिभ मात्रै देखाएछ। यहाँबाट हामी क्लिक गरेपछि हामीलाई सबभन्दा पहिले एउटा क्रिडेन्सियल माग्छ। क्रिडेन्सियल हामी यहाँबाट एड गर्न सक्छौँ। तपाईँहरू, यो मेरो क्रिडेन्सियल अलरेडी एड भइसकेछ। तपाईँसित यदि क्रिडेन्सियल एड भएको छैन भने यहाँबाट एड गरेर तपाईँ एड गर्न सक्नुहुन्छ। यो क्रिडेन्सियलहरू कसरी एड गर्ने भनेर म एउटा सेपरेट भिडियो नै बनाइदिनेछु। त्यस क्रिडेन्सियल किन आवश्यकता हुन्छ भने कुनै पनि एप्सहरू कनेक्ट गर्नलाई त्यसको की तपाईँसित छ कि छैन, त्यसको पर्मिसन तपाईँसित छ कि छैन भनेर यो सोध्छ। त्यही भएर हामीलाई यो क्रिडेन्सियल एड गरेपछि यहाँ हेर्नु पर्दा पोल टाइम्समा हामी के हेर्न सक्छौँ, यो notes every minute, every minute, every hours, every day, every week, every month, every X, custom हामी जे पनि गर्न सक्छौँ। अब हामीलाई कसरी आवश्यकता छ, अहिले हामीले यहाँबाट एक मिनटमा आएको इमेललाई रिप्लाई गर्न चाहन्छौँ, त्यही भएर म एभ्री मिनट चुज गर्छु। त्यसपछि यसलाई एक्जिक्युट गर्नलाई हामी फेच टेस्ट इभेन्ट गऱ्यो भने हामीले हाम्रो इमेल रिसिभ भएको म्यासेज हामीलाई यहाँ देखाउँछ। तर यो हाम्रो अर्कै म्यासेज हो। म आफ्नो अर्को इमेलबाट एउटा नयाँ इमेल पठाउँछु, त्यसपछि म तपाईँहरूलाई देखाउनेछु। म आफ्नो यो इमेललाई युज गर्दैछु तपाईँहरूलाई एक्जाम्पल देखाउनलाई। म आफ्नो अब यहाँ हेर्न सक्नुहुन्छ, मैले एउटा म्यासेज पठाएको छु, have other colour option भनेर। यो अब म आफ्नो n8n मा फिच गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो इमेलको पुरै डिटेल्स यहाँ आइसकेको छ। I want to buy this T-shirt in another color, what the price and what is the what size and need 34 भनेर मैले क्वेसन इमेल पठाएको छु। यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो इमेलबाट हाम्रो subject have other color option भनेर म्यासेज पठाएको छ। ट्रिगरमा हाम्रो जुन आएको थियो त्यो हाम्रो आउटपुटमा यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट देखाइसकेको छ। यहाँबाट तपाईँले टेबलमा गर्नुभयो भने यो टेबल फर्ममा देखाउनेछ भने यो जेसन फर्म यो कोडिङ ल्याङ्ग्वेजमा तपाईँले यहाँबाट पढ्न हेर्न सक्नुहुन्छ। यो कम्प्युटर हो, कम्प्युटरले बुझ्ने भनेको कोडिङ ल्याङ्ग्वेज हो, त्यही भएर यो जेसन फर्ममा देखाउँछ। यहाँ स्किमा फर्म त्यस्तै देखाउँछ। यो हामीलाई आउटपुट लाइन बाई लाइन जुन देखाइरहेको छ यो स्किमा फर्ममा देखाएको छ। अब यो टेक्स्ट हो कि के हो, नोट्स हो के हो भनेर यो ल्याङ्ग्वेज हो, त्यही भएर यसको स्किमा फर्ममा देखाउँछ। हामीले बुझ्ने भनेको टेबल फर्म हो, टेबल फर्ममा हामीले बुझ्न सजिलो हुन्छ। यहाँबाट हामीले गऱ्यो भने अब हामीले अगाडि एड गर्नुपर्ने जुन नोट्स हो के हामी एड गर्छौँ भने इन्क्वायरी डिपार्टमेन्ट बनाउँछौँ, त्यसपछि अर्डर डिपार्टमेन्ट बनाउँछौँ, त्यसपछि कम्प्लेन डिपार्टमेन्ट बनाउँछौँ। अब कुन म्यासेज कुन डिपार्टमेन्टलाई जानु हो भने यो छुट्याउनलाई हामीलाई टेक्स्ट क्लासिफायरको आवश्यकता पर्छ। अब हामी टेक्स्ट क्लासिफायर यहाँबाट एड गर्छौँ।
अब हेर्न सक्नुहुन्छ, यहाँबाट हाम्रो टेक्स्ट क्लासिफायर खुलेछ। स्निपिट ट्याग्सलाई हामी यहाँ दिन्छौँ, जसले हाम्रो इमेल पढ्छ। इमेल पढेपछि कुन डिपार्टमेन्टलाई पठाउनु पर्ने हो, यो डिसाइड गर्छन्। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, "I want to buy this T-shirt, another color, what is the price and size? I need 34" भनेर हाम्रो जुन म्यासेज छ, यो म्यासेज हामीले यहाँ ड्र्याग एन्ड ड्रप गरिदियो भने यो आफै लिन्छ। यो हरियो देखायो भने यसको मतलब हाम्रो यो कोड हो, यो हाम्रो करेक्ट हो भनेर देखाउँछ। त्यसपछि यहाँ हामी के गर्छौँ? क्याटेगोरी छुट्याउँछौँ। क्याटेगोरी यहाँ हामी के छुट्याउँछौँ भने हामी डिपार्टमेन्ट बनाउँछौँ, त्यो नै हाम्रो यहाँ हामी डिपार्टमेन्ट बनाउँछौँ। जस्तै इन्क्वायरी डिपार्टमेन्ट बनाउँछौँ। यहाँ डिस्क्रिप्सन हाल्नुपर्छ। अब डिस्क्रिप्सनमा के दिने भने if any customer want to know anything about my product। यो कर्नरमा देखाएको एउटा तीर जस्तो जुन चिन्ह छ, त्यहाँ तपाईँले क्लिक गर्नुभयो अनि यसलाई एक्सपान्ड पनि गर्न सक्नुहुन्छ। If any customer want to know anything about my product, then email by email send to inquiry department। यो तपाईँ आफ्नो स्पेलिङहरू पनि ठिक गरेर राख्नुहोला। अब म अर्को क्याटेगोरी एड गर्दैछु। यहाँबाट तपाईँ जति पनि क्याटेगोरीहरू एड गर्न सक्नुहुन्छ। अर्डर डिपार्टमेन्टमा बनाउँछु, अर्डर राख्छु। यहाँबाट म यसलाई एक्सप्यान्ड गरेर म लेख्छु if want to purchase or order the product, email to यहाँ हेर्न सक्नुहुन्छ, if any customer want to purchase the product or order the product, send the email to the order department भनेर मैले यहाँ यो लेखिदिएँ। अर्को डिपार्टमेन्ट हाम्रो कम्प्लेन डिपार्टमेन्ट हुनेछ। कम्प्लेन लेख्छु म। यहाँबाट एक्सपान्ड गरेपछि यो ठुलो हुनेछ। If any customer have complaint about any product, then email to तपाईँ आफ्नो एकर्डिङ पनि लेख्न सक्नुहुन्छ या त तपाईँ च्याट जिपिटीको मद्दतबाट पनि लेखाउन सक्नुहुन्छ। जति राम्रो तपाईँले प्रम्प्ट दिनुभयो भने त्यति राम्रो तपाईँको एआई एजेन्टले काम गर्नेछ। रिजल्ट तपाईँलाई त्यति राम्रो नै आउनेछ।
अब हामी यहाँ एक्जिक्युट गरेपछि हामीलाई इरर देखाएको छ। अब यो इरर किन देखाएको छ भने म तपाईलाई बताउँछु। यसको लागि हामीलाई सबभन्दा पहिले यसलाई एलएलएम को एक्सेस दिनुपर्ने हुन्छ। म ओपन एआई को दिन्छु। ओपन एआई च्याट मोडल म यहाँ एड गर्छु। अब हेर्न सक्नुहुन्छ यो हाम्रो ओपन एआई च्याट मोडल हो। अब यहाँ तपाईँ आफ्नो क्रेडेन्सियल दिनुहोस्। म आफ्नो यहाँ एक क्रेडेन्सियल पहिला दिइसकेको छु, त्यही भएर मलाई फेरि दिनु पर्दैन। यो क्रेडेन्सियल दिनलाई न्यू एड क्रेडेन्सियलमा क्लिक गरेपछि तपाईँले ओपन एआई को एपिआई यहाँ दिनुभयो भने र यो सेभ गर्नुभयो भने तपाईँको ओपन एआई कनेक्ट हुनेछ। त्यसपछि हामीले मोडल चुज गर्नुपर्छ। यो डिफल्ट हामीलाई GPT-5 mini देखाएको छ। यो हाम्रो म आफ्नो मोडल यहाँ चुज गर्छु, 4o mini choose गर्छु, किनभने यो अलि सस्तो पर्छ र हाम्रो टोकन पनि कम खान्छ, रिजल्ट पनि राम्रो दिन्छ, त्यही भएर। अब यहाँबाट मैले गरिदिएँ क्लोज। अब यहाँ फेरि म एक्जिक्युट गर्छु। यहाँ हेर्न सक्नुहुन्छ प्रब्लम इन नोट्स देखाएको छ। त्यसको लागि तपाईँ अब यहाँ एउटा अप्सन एड गरिदिनुहोस्, इनेबल अटो फिक्सिङ भनेर इनेबल गरिदिनुहोस्। यो इनेबल अटो गरिदिनु भयो भने यो हाम्रो आफै यो हामीलाई जुन यो प्रब्लम देखाएको छ यो आफै एक्जिक्युट हुनेछ। यदि तपाईँमा बिना प्रब्लम यो एक्जिक्युट भयो भने यो गर्नु पर्दैन, तर यो मेरोमा एरर देखाएर मैले अटो फिक्सिङ भनेर गरिदिएँ, यो अटो एक्जिक्युट हुन जान्छ। अब हेर्न सक्नुहुन्छ यो हाम्रो रिजल्ट आइसकेको छ। अब जहाँसम्म हामी हेर्न सक्छौँ यो हाम्रो ग्रिन टिक भएको छ, त्यहाँसम्म हाम्रो नोडहरू एक्जिक्युट भएको छ, कुनै प्रब्लम छैन भनेर देखाएको छ। अब हामीले पठाएको थियो इन्क्वायरी भनेर, त्यही भएर यो हेर्न सक्नुहुन्छ हाम्रो इन्क्वायरीको लाइन जुन छ त्यो हाम्रो ग्रिन भएछ। इन्क्वायरी डिपार्टमेन्टमा अब हामीलाई अगाडि गर्नुपर्ने प्रोसेस के हो भने हामीलाई एउटा एआई को एक्सेस दिनुपर्ने हुन्छ, जसले एआईले हाम्रो इमेल के हो भनेर पढेर उसलाई रिप्लाई गर्नुपर्ने हुन्छ। त्यही भएर म यहाँ एड गर्छु, म ओपन एआई को एक्सेस दिन्छु, ओपन एआई। अब हेर्न सक्नुहुन्छ ओपन एआईमा पनि हामी धेरै प्रकारको यो नोट्स एक्सेसहरू देखाएको छ, जस्तै कि टेक्स्ट फङ्सन, यसले चाहिँ टेक्स्टको फङ्सन मात्रै गर्न सक्छन्, इमेज फङ्सन, यसले यतिले चाहिँ इमेजको फङ्सन गर्छ, अडियो एक्सन, यसले चाहिँ अडियोको कामहरू गर्ने गर्छ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ फाइल एक्सनको लागि यो नोडहरूको युज गर्नुपर्ने हुन्छ। हामीलाई कन्भर्सेसन एक्सनको लागि हामीले यति नोडको भिडियोको लागि यो एक्सनको नोड युज गर्छौँ। यहाँ अब हामीलाई चाहिने कुरा के हो भने म्यासेज अन मोडल। यो म्यासेज अन मोडलले के गर्छन् भने कस्टमरबाट आएको इमेल जुन हुन्छ त्यसलाई रिड गर्छन् र रिड गरेर त्यसलाई रिप्लाई गर्नुपर्ने जुन आन्सर हुन्छ यो क्यापेबिलिटी भएकोले हामीले म्यासेज अन मोडल नै युज गर्नुपर्ने हुन्छन्। यदि अरू कुनै मोडल युज गर्यो भने हामीले यो पर्फर्म गर्न सक्दैनन्। त्यही भएर अब हेर्न सक्नुहुन्छ फेरि यहाँ हामीलाई क्रिडेन्सियल मागेको छ। क्रिडेन्सियल एकचोटि एड गरिसकेपछि फेरिलाई हामीले यो डिफल्टमा एड गरेको हुन्छन्, हामीलाई अरू केही कुरा चाहिँदैन। अब यहाँ हेर्न सक्नुहुन्छ रिसोर्समा हामीलाई के आएको छ भने हाम्रो रिसोर्स टेक्स्ट नै हो। ओपन एआईको भर्जन धेरै दिएको छ, त्यो भर्जनमा हामीले कुन चुज गर्ने भनेर हामीले अप्सन दिएछ। म 4o mini choose गर्छु। जुन आउटपुट दिने हो त्यो केमा दिने हो भनेर सोध्दैछ, हामीले टेक्स्टमा नै क्लिक गर्छौँ। यो जुन रोल छ रोललाई हामीले यो सिस्टममा क्लिक गर्छौँ। सिस्टम किनभने रोलमा किन सिस्टम किन गर्यो भने हामीलाई जुन म्यासेज आएको छ यो फिक्स नभएर भेरिएबल हुन सक्छन्। जति बेला कस्टमर डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको म्यासेज गर्न सक्छन्, एउटै म्यासेज नभएको कारणले हामीले यसलाई सिस्टममा छोडिदिन्छौँ। यो आफ्नो सिस्टममा हाम्रो डिफ्रेन्ट प्रकारको इमेललाई डिफ्रेन्ट स्टाइलमा आन्सर गर्नलाई हामीले सिस्टममा चुज गर्नुपर्ने हुन्छन्। त्यसपछि यहाँ प्रम्प्ट दिनुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले यसलाई प्रम्प्ट दिएँ, you are an email writer and your role is to reply to the customer। यसले के गर्छ भने हाम्रो यो जुन इमेल छ त्यसलाई फिच गर्छन् अनि यो फिच गरेर हामीलाई के रिप्लाई दिनुपर्ने हो भनेर आफै पढेर यसलाई रिप्लाई गर्छन्। यो स्निपेट जुन छ यसलाई ड्र्याग एन्ड ड्रप यहाँ गरेपछि यो आफै फिच गर्छन् अनि हामीलाई आउटपुट दिने गर्छ। यहाँबाट अब मैले एक्जिक्युट स्टेप गरेँ भने अब हेर्न सक्नुहुन्छ कि हामीलाई के रिजल्ट आएछ भने यहाँबाट पनि हेर्न सक्छु म। Subject re-inquiry about t-shirt, dear customer, thank you for reaching out, we have to verify the valuable। हामीलाई सिम्प्लिसिटी देखाएको छ। सिम्प्लिसिटी हामीले अफ गर्छौँ। यो जुन हाम्रो एआईले रिप्लाई लेखेको छ त्यो हाम्रो इमेलमा ड्राफ्टमा गएर बसियोस् भनेर हामी चाहिरहेछौँ। जति बेला हामीलाई आवश्यकता पर्छ त्यति बेला मैले पढेर यसलाई सेन्ड पनि गर्न सक्छु। त्यही भएर म इमेलको एड गर्छु। अब एक्सेस दिन्छौँ। अब इमेलमा अब हेर्न सक्नुहुन्छ, हामीले ट्रिगरमा जति बेला हामी इमेल गरेको थियौँ त्यति बेला हामीलाई एउटा मात्रै दिएको थियो इमेल रिसिभ गर्नलाई, तर हामीले यहाँ जिमेल लेख्दा यो हामीलाई एक्सन नोडमा हामीले धेरै कुरा देखाएको छ। अब हामीले यहाँ के गर्छौँ भने क्रिएट अ ड्राफ्टमा क्लिक गरेँ। अब हाम्रो क्रिडेन्सियल आफै इन्क्लुड भइसकेको छ। यहाँ रिसोर्समा हेर्न सक्नुहुन्छ ड्राफ्ट छ। अपरेसनमा के गर्छौँ भने तर यहाँ एउटा कुरा के दिएन भने सब्जेक्ट दिएन। सब्जेक्ट हामीलाई बेग्ला बेग्लै चाहियो, जहाँ हामी यहाँ पुट गर्छौँ त्यसलाई म रेक्टिफाई गर्न चाहन्छु। यहाँबाट तपाईँले यसलाई रेक्टिफाई गर्न सक्नुहुन्छ। यहाँ एउटा अप्सन, यहाँ हामीलाई अप्सन दिएको छ। यो अप्सनमा गएर तपाईँ यहाँ आउटपुट फर्मेटमा गएर तपाईँले यसलाई टाइप्समा क्लिक गरिदिनुहोस्, अब्जेक्ट टाइप गरिदिनुहोस्। अनि त्यसपछि यहाँ म तल के कुरा लेखिदिन्छु भने यहाँ लेख्न सक्नुहुन्छ, please provide the output two types, one is subject line and other is email body। अब म यसलाई एक्जिक्युट गरिदिन्छु। अब म चेक गर्छु यसले हामीलाई के के दिएछ भनेर। अब हेर्न सक्नुहुन्छ साथीहरू, हामीलाई यो सब्जेक्ट लाइन अनि बडी दुवै छुट्याएर हामीलाई दिएछ। अब यसलाई हामीले ड्र्याग एन्ड ड्रप गरेर हामी यो सब्जेक्ट लाइनमा हाल्छौँ। अनि यो जुन हाम्रो म्यासेज छ, यो बडी जुन छ, म यसलाई ड्र्याग एन्ड ड्रप गरिदिएँ। यहाँ हेर्न सक्नुहुन्छ, पर्फेक्ट। अब हामीले यहाँ एक्जिक्युट गर्यो भने अब हाम्रो एक्जिक्युट भइसकेछ। अब हामी इमेलमा हेर्छौँ यसको आन्सर के आएको छ भने यो ड्राफ्टमा क्लिक गरेपछि अहिले देख्न सक्नुहुन्छ 1:07 भएको छ। त्यस्तै यहाँ टाइम हेर्न सक्नुहुन्छ, 1:07 PM को देखा छ। यो हाम्रो ड्राफ्टमा गएर हेर्नुहोस् त, inquiry about T-shirt color, dear customer thank you for reaching out। यहाँ चाहिँ हामीले कति प्राइस छ भने यहाँ छैन, त्यही भएर हामीलाई इन्सर्टको लागि हामीलाई अप्सन दिइसकेको छ। अनि as for the size of 34 the currently available, please let us know if you would you like to the proceed with the order, if you have any of the other question, best regard। हेर्न सक्नुहुन्छ साथीहरू, एआई को माध्यमले हामीले कस्तो पर्सनलाइज इमेल हामी जेनेरेट गराउन सकिन्छ र हाम्रो कामलाई पनि फास्ट गराउन सकिन्छ। अब यहाँ हामीलाई कसलाई पठाउनु पर्ने हो, यो हामी इमेल राखेर त्यसलाई पठाउन डाइरेक्ट यहाँबाट सेन्ड गरेपछि इमेल हामी सेन्ड गर्न सक्छौँ। यो एउटा भयो इन्क्वायरीको लागि, म यसलाई रिनेम गरिदिन्छु इन्क्वायरी डिपार्टमेन्ट। त्यस्तै हामी अर्डर डिपार्टमेन्टको लागि पनि छुट्टै बनाउन सकिन्छ यसलाई। अब यो म अर्डर डिपार्टमेन्टको लागि बनाएँ। त्यस्तै तपाईँ अब यहाँबाट डुप्लिकेट गरेपछि यो कम्प्लेन डिपार्टमेन्टलाई बनाउन सकिन्छ। म यसलाई पनि डुप्लिकेट गरिदिन्छु, डुप्लिकेट डुप्लिकेट, यसलाई म सानो गरिहालेँ। म यसलाई बनाउँछु रिनेम अर्डर डिपार्टमेन्ट। त्यस्तै म कम्प्लेन डिपार्टमेन्ट, म यसलाई बनाउँछु कम्प्लेन डिपार्टमेन्ट।
अब म यो सबैलाई ट्राई एकचोटि सबै म ट्राई गर्छु, बेग्ला बेग्लै तीन टाइपको मेसेज पठाउँछु। अब मैले इन्क्वायरी तपाईँले हेरि नै सक्नुभयो। अब यो अर्को डिपार्टमेन्टमा जान्छ कि जाँदैन भनेर हेर्नलाई म फेरि तीनवटा म्यासेज पठाउँछु। हेर्न सक्नुहुन्छ साथीहरू, मैले एउटा अझै अर्को म्यासेज पठाएँ, I have order the T-shirt। यो अर्डर हाम्रो अर्डर डिपार्टमेन्टलाई जान्छ कि जाँदैन भनेर हेरौँ। म फेरि यसलाई एक्जिक्युट गरेँ। हेर्न सक्नुहुन्छ हाम्रो एक्जिक्युट हुँदैछ। यो घुमेर हाम्रो कुन डिपार्टमेन्टलाई जाने हो भनेर हामीलाई देखाइसकेको छन्। अब हामी यो हाम्रो म्यासेज ड्राफ्टमा गयो कि गएन भनेर हामी चेक गर्नलाई हामी फेरि यो चेक गर्छौँ। Your order confirmation for your T-shirt. Dear customer, thank you for reaching out regarding your T-shirt order. I have checked your order and I confirm that your payment has been received. Your order is being proceed in and will shortly ship shortly भनेर देखाएको छन्। If you have any further question or need assistance, please feel to free to contact us भनेर यहाँ मेसेज देखाएको छ, हेर्न सक्नुहुन्छ। अब म अर्को चेक गर्नलाई म हुन्छन्। मैले मेसेज पठाइसकेँ, I receive the T-shirt but the damage, please refund my money and arrange the return of the T-shirt भनेर मैले मेसेज पठाएँ। यहाँ मैले मेसेज पनि पठाएँ, प्रोडक्ट ड्यामेज भनेर मैले पाइसकेँ। वर्कफ्लोलाई फेरि एक्जिक्युट गर्छु। हेर्न सक्नुहुन्छ एक्जिक्युट हुँदैछ। हाम्रो कुन डिपार्टमेन्टलाई गयो भने कम्प्लेन डिपार्टमेन्टलाई जाँदैछन्, यो हेर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ यो हाम्रो ड्राफ्टमा सेभ भएको हुन्छ। रिफ्रेस गरेँ मैले, यो 11 बजेर 20 मिनट टाइम हेर्न सक्नुहुन्छ, 21 मिनट 1 मिनट पछाडि आएछ। यहाँ return and refund requestment damage T-shirt भनेर दिइसकेछ। Dear customer, thank you for the reaching out us. I am sorry to heard that you are received a damage T-shirt. We understand that disappointment. यो पुरै मेसेज तपाईँ पज गरेर पढ्न पनि सक्नुहुन्छ। कस्तो हामीलाई पर्सनलाइज मेसेजहरूले पठाइदिएछ। यहाँबाट अब हामीलाई केही चेन्ज गर्नु पर्यो भने हामीले चेन्ज गरेर पनि रिप्लाई गर्न सक्छौँ, नत्र भने यो हामीले एआईले लेखेको एक्ज्याक्ट हामीले रिप्लाई पनि गर्न सक्छौँ। त्यसो भए साथीहरू, आज हामीले हेऱ्यौँ इमेल रिप्लाई अटोमेसन हामीले सिक्यौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। एउटा भिडियो बनाउनलाई धेरै मेहनत र समय पनि लाग्छ, त्यही भएर तपाईँको एउटा लाइकले हाम्रो मोटिभेसन बढ्नेछ। यदि यो वर्कफ्लोमा तपाईँलाई कुनै ठाउँमा कुनै समस्या आयो भने तपाईँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ या त म्यासेज पनि गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।